कपिलवस्तुको बाणगंगा नगरपालिकामा अवस्थित श्रृङ्गीघाट सामुदायिक वन उपभोक्ता समूहले कृषकहरूलाई स्प्रे ट्याङ्की र सामुदायिक विद्यालयका निजी स्रोतका शिक्षकलाई तलब हस्तान्तरण गरेको छ। प्रस्तुत गर्दैछौँ एक सामग्री। कपिलवस्तुको बाणगंगा नगरपालिकामा अवस्थित श्रृङ्गीघाट सामुदायिक वन उपभोक्ता समूहले कृषकहरूलाई स्प्रे ट्याङ्की र सामुदायिक विद्यालयका निजी स्रोतका शिक्षकलाई तलब हस्तान्तरण गरेको छ। बुधबार एक कार्यक्रमका बीच वनले 14 मौजाका उपभोक्ताहरूलाई लक्षित गरी 136वटा स्प्रे ट्याङ्की वितरण गरेको वनकी सचिव सुषमा खाँडले जानकारी दिनुभयो। उक्त स्प्रे ट्याङ्की मौजा संयोजक मार्फत कृषकहरूलाई दिएको सचिव खाँडले स्पष्ट पार्नुभयो। यस्तै उहाँले वनको कार्य क्षेत्रभित्र रहेका 5वटा सामुदायिक विद्यालयमा अध्यापन गराइरहेका निजी स्रोतका शिक्षकहरूलाई 15,000का दरले वनले तलब हस्तान्तरण गरेको जानकारी दिनुभयो। उक्त तलब रकम विद्यालयका प्र र विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई हस्तान्तरण गरिएको थियो। सचिव खाँडले आर्थिक वर्ष 2081-82 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार यी कार्यक्रमहरू गरिएको बताउनुभयो। वनका अध्यक्ष सुशील सिंह ठकुरीले वन संरक्षण सम्प्रदानसँगै श्रृङ्गीघाटले सामाजिक विकासतर्फ शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। नगरसंघको लागत साझेदारीमा वनले विकास निर्माणका काम गरिरहेको उहाँले जानकारी दिनुभयो। कृषकहरूलाई आफ्नो बालीहरूमा कीटनाशक औषधि प्रयोग गरी उत्पादनमा वृद्धि गर्न मद्दत पुगोस् भन्ने उद्देश्यसहित कृषि औजारका रूपमा स्प्रे ट्याङ्की उपलब्ध गराइएको उहाँले बताउनुभयो। उहाँले सामुदायिक विद्यालय सबैको साझा सम्पत्ति भएको बताउनुभयो। सब डिभिजन कार्यालय मोतीपुरका प्रमुख अजाज अहमद अन्सरीले सामुदायिक वनहरू नेपाललाई विश्वभर चिनाउने साझा सम्पत्ति भएको बताउनुभयो। वन संरक्षणको क्षेत्रमा नेपालले गरेको प्रगति विश्वका अन्य देशले गर्न नसकेको उहाँको भनाइरहेको छ। बाणगंगा नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख खिमबहादुर जीसीले अब विद्यालयहरू सूचना प्रविधि मैत्री बन्ने दिशातर्फ अघि बढ्न आवश्यक रहेको बताउनुभयो। बाणगंगा नगरपालिकाका कृषि शाखा प्रमुख लेसबहादुर केसीले परम्परागत कृषिलाई त्यागेर आधुनिक र व्यावसायिक कृषितर्फ अघि बढ्न आग्रह गर्नुभयो। उहाँले बाणगंगामा सिँचाइयुक्त भूमि न्यून मात्रामा रहेको बताउँदै सिँचाइको क्षेत्रमा धेरै काम गर्न आवश्यक रहेको बताउनुभयो। वनका सल्लाहकार विष्णु थापा, गजेडा माविका प्र रामप्रसाद भण्डारी लगायतका वक्ताहरूले श्रृङ्गीघाट सामुदायिक वनले योजनाबद्ध रूपमा उत्कृष्ट काम गर्दै कपिलवस्तुसहित लुम्बिनी प्रदेशमै नमुना सामुदायिक वनका रूपमा स्थापित हुँदै आएको भन्दै खुसी व्यक्त गर्नुभएको थियो।